अघि पनि आइहाल्यो होइन, के अरे उसले त थुप्रो वर्षहरूको ज्ञान चाहिँ लिन सक्छ नि त होइन। त्यसले चाहिँ ऊ चाहिँ सामाजिक उत्तरदायी चाहिँ बन्छ भन्ने लाग्छ कि। जस्तो जुनसुकै फिल्ड तपाईँ एकछिन केलाउनुहोस्, चाहे त सबभन्दा रमाइलो भनेको फिल्मी दुनियाँ केलाउनुहोस्, त्यहाँ पनि त्यही मान्छे चाहिँ बढी अब्बल देखिन्छ जो चाहिँ आफ्नो फिल्डको कुराहरू चाहिँ बढी पढायो हुन्छ र बढी बुझेको हुन्छ कि होइन। अब बुझ्ने भनेको कसरी हो भनेपछि कि अनुभवको आधारबाट बुझ्ने हो, त्यसका लागि लामो समय गुजार्नुपर्छ होइन, र कि चाहिँ पुरा गुजारिसकेको मान्छेलाई चाहिँ सुन्ने हो, त्यो पनि एक किसिमको पढाइ नै हो फेरि होइन, कि चाहिँ पुस्तकहरू नै पढ्ने हो हेर्नु होइन। अझ अर्को आर्मडतिर हेरौँ होइन, जस्तो जसले जस्तो हतियारहरू व्यवस्थापन गर्छ, सेना सैनिक, सबभन्दा बढी आफ्नो फिल्डको पढेकै मान्छे र अनुभवी मान्छे नै टपमा ऱ्याङ्कमा पुग्ने हो नि त। सबै सेक्टरलाई हेरौँ, जो चाहिँ पढेको छ त्यो जेन्युनै हुने हो र त्यसले चाहिँ आफ्नो फिल्डको आफ्नो दुनियाँको चाहिँ त्यसले लिड गर्ने चाहिँ क्षमता राख्ने हो होइन। त्यसैले चाहिँ ज्ञान आर्जन गर्नुको लागि सबभन्दा सजिलो माध्यम के, सबभन्दा सजिलो, छिटो र भरपर्दो। र एउटा कुरा चाहिँ के चाहिँ विचार पुऱ्याउनुपर्छ भने कस्तो खालको किताब पढ्ने, के पढ्ने र कसरी पढ्ने भन्ने कुरा चाहिँ जान्न चाहिँ फेरि जरुरी हुन्छ।